उसले लक्ष्य अन्तै मोडेर नेता बन्छु भन्छ, बरु पढाइलाई छोडेर नेता बन्छु भन्छ। उसले लक्ष्य अन्तै मोडेर नेता बन्छु भन्छ, बरु पढाइलाई छोडेर नेता बन्छु भन्छ। ठुलो भए के बन्छौ बच्चालाई सोधेको त, ठुलो भए के बन्छौ बच्चालाई सोधेको त, हिँड्छु दुई हात जोडेर नेता बन्छु भन्छ, हिँड्छु दुई हात जोडेर नेता बन्छु भन्छ। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला तपाईँ साहित्य विशेषमा हुनुहुन्छ। काँचुली युट्युब च्यानलमा हामीले विगत केही श्रृङ्खलादेखि साहित्य विशेष श्रृङ्खला लिएर आएका छौँ। विभिन्न नव साहित्यकार साहित्यकारका विभिन्न रचनाहरू लिएर आउने गरेका छौँ। सोही अनुरूप आजको श्रृङ्खलामा मैले लिएर आएको छु उत्कृष्ट 10 मुक्तकहरू। उहाँ मुक्तकार मात्र नरहेर अत्यन्तै अब्बल गजलहरू पनि कोर्ने गर्नुहुन्छ। रुकुम एकका साहित्यकार हुनुहुन्छ उमेश चन्द। उहाँले लेख्नुभएका उत्कृष्ट 10 मुक्तकहरू आजको श्रृङ्खलामा वाचन हुनेछन्। उहाँ एक अब्बल साहित्यकारको रूपमा आफूलाई स्थापित गर्ने प्रयत्नमा हुनुहुन्छ। उहाँ गजल मुक्तक कोर्ने गर्नुहुन्छ। उहाँ गजल बहरमा गजल लेख्ने गर्नुहुन्छ। लगायतका विविध समसामयिक विषयवस्तुमा पनि लेख्दै आउनु भएको छ। त्यस्तै मुक्तक पनि अत्यन्तै चोटिला मुक्तकहरू कोर्ने गर्नुहुन्छ। उहाँका मुक्तकहरू धेरै पत्र पत्रिका र पुस्तकमा समेत प्रकाशित भइसकेको छ। उहाँका मुक्तकहरूले विभिन्न पुरस्कारहरू समेत जितिसकेका छन्। उहाँ अत्यन्तै चोटिला समसामयिक देशभक्ति माया प्रेमका मुक्तकहरू व्यङ्ग्यात्मक र चोटिलो प्रहारका रूपमा मुक्तक लेख्ने गर्नुहुन्छ। उमेश चन्द रुकुमका स्रष्टाको आजको श्रृङ्खलामा उत्कृष्ट 10 मुक्तक वाचन हुन्छ। पहिलो मुक्तक वाचन गरिसकेको छु कार्यक्रमको पहिलो खण्डमा। अब लागौँ दोस्रो मुक्तक वाचनतर्फ। यिनी तारा यिनै जुन भन्नु बेकार रहेछ र लगाउलान् ठुलै गुण भन्नु बेकार रहेछ। बिहे गरे बाआमालाई भुल्छन् सन्तानले, बिहे गरे बाआमालाई भुल्छन् सन्तानले, छोराछोरी आफ्नै हुन् भन्नु बेकार रहेछ। यिनी तारा यिनै जुन भन्नु बेकार रहेछ र लगाउलान् ठुलै गुण भन्नु बेकार रहेछ। उमेश चन्दको मुक्तक राखिरहेको छु। उत्कृष्ट मुक्तकहरू वाचन भइराखेका छन् आजको कार्यक्रम साहित्य विशेषमा। मेरो जिन्दगानी त्यति सरल थिएन, मेरो जिन्दगानी त्यति सरल थिएन, आइपरेका समस्याको हल थिएन। सुन्नुहोस् है त। यही बेला तिमीले सुनको चुरा माग्यौ प्रिया, यही बेला तिमीले सुनको चुरा माग्यौ प्रिया, जब मेरो पैतालामा चप्पल थिएन, जब मेरो पैतालामा चप्पल थिएन। मेरो जिन्दगानी त्यति सरल थिएन, आइपरेका समस्याको हल थिएन। पक्कै पनि उमेश चन्दको अत्यन्तै उत्कृष्ट मुक्तक वाचन गरिरहेको छु। यो मुक्तक चोटिलो अत्यन्तै यथार्थपरक रहेको छ। यो मुक्तक छनौटमा परेको मुक्तक पनि रहेको थियो। उमेश चन्द पिपल 1 रुकुमका स्रष्टाको उत्कृष्ट 10 मुक्तक वाचन गरिरहेको छु कार्यक्रम साहित्य विशेषमा। मृत्यु पश्चात सारा सहर पुरै गाउँघर उर्लिनेछ, मलामीको माया प्रेम अनि आधार उर्लिनेछ। मृत्यु पश्चात सारा सहर पुरै गाउँघर उर्लिनेछ, मलामीको माया प्रेम अनि आधार उर्लिनेछ। तिमी पैसा कमाऊ मैले मान्छेहरू कमाउनेछु, तिमी पैसा कमाऊ मैले मान्छेहरू कमाउनेछु, मर्दा होलान् कसको कति मानव सागर उर्लिनेछ। मृत्यु पश्चात सारा सहर पुरै गाउँघर उर्लिनेछ, मलामीको माया प्रेम अनि आदर उर्लिनेछ। त्यस्तै अर्को मुक्तक, सफल हुने सबको छ रहर ख्याल गर्नुहोला, सफल हुने सबको छ रहर ख्याल।
गर्नुहोला। नरोए पहाड बन्दैन सागर, ख्याल गर्नुहोला। सफल हुने सबको छ रहर, ख्याल गर्नुहोला। नरोए पहाड बन्दैन सागर, ख्याल गर्नुहोला। हर व्यक्तिले सही समयलाई चिन्न सक्नुपर्छ, हर व्यक्तिले सही समयलाई चिन्न सक्नुपर्छ। चुनौतीसँगै आउँछ अवसर, ख्याल गर्नुहोला। सफल हुने सबको छ रहर, ख्याल गर्नुहोला। पक्कै पनि यथार्थ मुक्तक रहेको थियो। यति बेला उमेश चन्दको मुक्तक वाचन गरिरहेको छु। आजको श्रृङ्खला साहित्य विशेषमा प्राविधिक मित्र टिआर काफ्लेसँगै म आवाजमा रहेको छु विमल अधिकारी। पीडा हुन्थ्यो कति कति नबनेर राम्रै भयो, पीडा हुन्थ्यो कति कति नबनेर राम्रै भयो, तिमी घाउमा ओखती नबनेर राम्रै भयो। सुन्नुहोस् है त, पीडा हुन्थ्यो कति कति नबनेरै राम्रो भयो, तिमी घाउमा ओखती नबनेरै राम्रो भयो। गाउँभरिमा तिम्रो बारे नराम्रो हल्ला चल्दा, गाउँभरिमा तिम्रो बारे नराम्रो हल्ला चल्दा, यस्तो लाग्छ तिम्रो पति नबनेको राम्रै भयो। पीडा हुन्थ्यो कति कति नबनेरै राम्रै भयो, तिमी घाउमा ओखती नबनेर राम्रै भयो। त्यस्तै गरी अर्को मुक्तक रहेको छ मसँग उमेश चन्द पिपल एक रुकुमका स्रष्टाको मुक्तक वाचन गरिरहेको छु। उहाँले अत्यन्तै उत्कृष्ट मुक्तकहरू लेख्दै आउनु भएको छ। यो मन्दिरबाट अनि यो शिलाबाट, यो मन्दिरबाट अनि यो शिलाबाट पाउँदैछु अझ ठक्कर खुड्किलाबाट। सुन्नुहोस् है, यो मन्दिरबाट अनि यो शिलाबाट पाउँदैछु अझ ठक्कर खुड्किलाबाट, केही मिलेन निधारलाई दोष लगाएर, केही मिलेन निधारलाई दोष लगाएर, र त सिक्दैछु श्रम गर्न कमिलाबाट, र त सिक्दैछु श्रम गर्न कमिलाबाट, यो मन्दिरबाट अनि यो शिलाबाट पाउँदैछु अझ ठक्कर खुड्किलाबाट। अत्यन्तै चोटिलो मुक्तक रहेको थियो। उमेश चन्द पिपल एक रुकुमका स्रष्टाको मुक्तक वाचन गरिरहेको छु आजको श्रृङ्खला साहित्य विशेषमा। यति बेला तपाईँ हामीलाई युट्युब च्यानल काँचुली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखिएको बटनलाई क्लिक गर्नुहोला र भिडियो मन परेको खण्डमा हामीलाई लाइक, सब्सक्राइब अनि कमेन्ट गर्न भने नभुल्नुहोला। अब लागौँ अर्को मुक्तक वाचनतर्फ। बिगार्छन् आफ्नाले घर आफ्नैको यहाँ, बिगार्छन् आफ्नाले घर आफ्नैको यहाँ, विश्वास छैन रतिभर आफ्नैको यहाँ। बिगार्छन् आफ्नाले घर आफ्नैको यहाँ, विश्वास छैन रतिभर आफ्नैको यहाँ। फलामले फलाम काट्दा चिच्याएको सुन्छु, फलामले फलाम काट्दा चिच्याएको सुन्छु, अनि लाग्छ असाध्यै डर आफ्नैको यहाँ। बिगार्छन् आफ्नाले घर आफ्नैको यहाँ, विश्वास छैन रतिभर आफ्नैको यहाँ। त्यस्तै गरी अर्को मुक्तक, बुझ्नुपर्छ अप्ठ्यारोलाई कुट्नु हुँदैन, बुझ्नुपर्छ अप्ठ्यारोलाई कुट्नु हुँदैन, घरभित्र बोलाई बोलाई कुट्नु हुँदैन। सुन्नुहोस् है, बुझ्नुपर्छ अप्ठ्यारोलाई कुट्नु हुँदैन, घरभित्र बोलाई बोलाई कुट्नु हुँदैन, आफैलाई ठुलो समस्या पर्न सक्छ, आफैलाई ठुलो समस्या पर्न सक्छ, बन्द कोठामा बिरालोलाई कुट्नु हुँदैन। बुझ्नुपर्छ अप्ठ्यारोलाई कुट्नु हुँदैन। अत्यन्तै चोटिलो मुक्तक राखेँ यति बेला उमेश चन्दको मुक्तक वाचन गरिरहेको छु आजको श्रृङ्खलामा। उहाँका 10 उत्कृष्ट मुक्तकहरू वाचन गर्दा गर्दै आजको श्रृङ्खलाको समय भने सकिएको छ। पक्कै पनि कस्तो लाग्यो सल्लाह सुझाव अनि प्रतिक्रिया दिन भने नभुल्नुहोला। उमेश चन्दको अन्तिम मुक्तक वाचनसहित आजको श्रृङ्खलाबाट बिदा हुन्छौँ। हवस् त नमस्कार। उही चौतारीको छाया उदाहरण बन्न पुग्यो, उही चौतारीको छाया उदाहरण बन्न पुग्यो, मेरै धड्कन दायाँ बायाँ उदाहरण बन्न पुग्यो। सुन्नुहोस् है त, उही चौतारीको छाया उदाहरण बन्न पुग्यो, मेरै धड्कन दायाँ बायाँ उदाहरण बन्न पुग्यो। इयाक्समा जब मैले एएमपिएलई थपेँ, इयाक्समा जब मैले एएमपिएलई थपेँ, त्यसपछि हाम्रो माया उदाहरण बन्न पुग्यो, त्यसपछि हाम्रो माया उदाहरण बन्न पुग्यो। धन्यवाद।